दाजुभाइहरू, दिदीबहिनीहरू, मलाई के मन परेछ भने this is my first time होइन, हाम्रो एउटा गैर आवासीय नेपाली सङ्घमा मैले सामान ल्याएछ कि होइन। म एनआरएनबाट म धेरै साल भएछु, तर आज मैले एकदम खुसी लागेको छ किनभने धेरै दिन आएर म तपाईँहरूले भेट भएन होइन, धेरै गफ गरेन, हाम्रो प्रोग्राम पनि भएन होइन। उसको अस्ति this day is a very special day for me. उसको अस्ति के भन्ने, ह्याप्पी लेबर डे। आज लेबर डे भएर मेरो घरमा परिवार सबै छ, म भनेको कि म आउँछु प्रोग्राममा, त्यो यिनीहरू आफै छन्। म यहाँ आएर I never expected that we will have this kind of a special gathering. So अस्ति I just wanted to say from my deep of my heart that we are Nepalese, we need to help each other. उसको अस्ति हाम्रो गैर आवासीय नेपाली सङ्घबाट we had an opportunity to do service for everybody. And I know that it was not an easy task, but the challenge was there, and we are Nepalese, Nepalese भएर Nepal, by Nepali for Nepali भएर, we have to get together and do together so many things. मैले आएर धेरै दिन भयो होइन, हाम्रो नेपाली साथीले भेट गर्न, हाम्रो हरि भाइले, हाम्रो को चाहिँ हाम्रो विनोद थापाले, हाम्रो लङ टाइम के हाम्रो जहिले पनि गफ गाइन, गफ भएन के। उसको अस्ति now we had this opportunity and let's work together for the betterment. And once more time, happy Labor Day and Happy New Year. Thank you very much. Namaskar. Thank you very much.
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, गैर आवासीय नेपाली सङ्घ मलेसियाका अध्यक्षज्यू, गैर आवासीय नेपाली सङ्घ मलेसियामा आबद्ध विभिन्न समयमा आबद्ध हुनुभएका महानुभावज्यूहरू र विभिन्न सङ्घ संस्थालाई प्रतिनिधि गरेर पाल्नुभएका महानुभावहरू, सम्पूर्ण मलेसियामा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई।
यस आज श्रमिक दिवस साथै के अरे नयाँ वर्षको शुभकामना आदान प्रदान यस सभाका सभा अध्यक्ष इन्द्रनारायण।
होइन, ढाकेको होइन, म त तिम्रो भइसके सान्नानी, आफू आफ्नो रहेन। म त तिम्रो भइसके सान्नानी, आफू आफ्नो रहेन। आकाशैमा झिल्को तिम्रै सारा आकाशैमा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। एनआरएनए मलेसियाद्वारा आयोजित श्रमिक दिवस एवं नयाँ वर्ष शुभकामना आदान प्रदानका प्रमुख अतिथि एवं नेपाली राजदूतावासका कार्यवाहक राजदूतज्यू, त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण पदाधिकारीज्यूहरू र विशेष श्रमिकहरूलाई आज तपाईहरूको विशेष दिन हो भन्ने सम्झना गराउनका लागि आयोजना गर्नुभएका एनआरएन मलेसियाका अध्यक्ष एवं यस कार्यक्रमका सभापतिज्यू लगायत सम्पूर्ण मजदुर श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूमा म जीवन देवान एवं प्रवासी नेपाली मञ्च मलेसियाको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। समयको पाबन्दी छ, ठ्याक्कै शुभकामना मात्रै दिनुपर्ने हो। त्यति।